हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवाहरू, फ्याफुला, जोजोलोप्पा, तासिदेले, लासो, राधे राधे भन्दै सम्पूर्ण मेरा युट्युबका फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आज म छोटकरीमा एउटा भिडियो बनाउन गइरहेको छु। यो भिडियो चाहिँ फेसबुक पेजमा आउनेछ साथीहरू। कारागारमा बस्दै आएका रवि लामिछानेलाई चाहिँ काठमाडौँ अड्डासारको माग गरिएको लगभग लगभग 40 दिन पछाडि अहिले फेरि काठमाडौँ नखु जेलमा उहाँलाई सारिएको छ भने रासपाका कार्यकर्ता लगायत रासपाका एकदम ठुल्ठुला नेताहरूको भनाइ चाहिँ दुई जिब्रे भयो भन्ने मलाई लाग्यो साथीहरू। कारागार नसारुन्जेली रवि लामिछानेलाई कारागार पनि सारिएन भनेर एकदमै ठुलो आन्दोलन गर्दै हरेक ठाउँमा इन्टरभ्यू दिँदै हिँडिराख्नुभएका रासपाका नेताहरू अहिले फेरि रवि लामिछानेलाई काठमाडौँ नखु जेलमा सारेपछि अब चुनावसँग डराएर चाहिँ रवि लामिछानेलाई सारियो, अब चुनावसँग डराएर फेरि रवि लामिछानेलाई सारियो भन्दै अहिले फेरि कराउन थाल्नुभयो। कसै गर्दा पनि सरकारलाई धर नदिने दोषै मात्रै लाएर त भएन नि, सबै हामी चाहिँ राम्रो अनि अर्को चाहिँ नराम्रो भन्नु पनि भएन क्या। कतिपय त अब सरकारले केही न केही थोरै अलिक बढी पेलाइ चाहिँ गरेकै हो रविमाथि। सत्य बोल्नु पर्दाखेरि रवि लामिछानेमाथि सरकारले अलिक बढी चाहिँ पेलेकै हो, तर उहाँलाई कानुनै नलाग्ने भन्ने खालको भाष्य चाहिँ बनाउनु नि भएन क्या रासपाका साथीहरूले पनि। म चाहिँ के भन्छु भने रवि लामिछाने पुरै दोषी हुन् होइनन् भन्ने त्यो अदालतको अर्कै पाटो छ होइन। तर अर्को कुरा चाहिँ के भने रवि लामिछानेले माग गर्नुभएको थियो काठमाडौँ अड्डा सारी पाऊँ भनेर। अब 40 दिन पछाडि बल्ल तल्ल सरकारले अथवा राज्यले उहाँलाई अड्डासार गर्यो। आज अड्डासार गरेको लगभग लगभग घन्टौँ बित्न नपाउँदै रासपाका ठुल्ठुला नेता, केन्द्रीय नेता लगायत सम्पूर्णले फेरि अहिले अर्को कुरा ट्याक्कै बदल्नु भयो क्या। के बदल्नु भयो भने अब चुनाव नजिक आयो, अब चुनाव त्यहाँनिर आएपछि अब चलखेल गर्यो सरकारले। यो चाहिँ अलिकति गलत भयो कि। रवि भगवान् होइनन्, मान्छे नै हुन्। उहाँको भिजन राम्रो छ, उहाँले राम्रो एउटा पार्टीमा नेतृत्व गरेर देश बनाउनुपर्छ है, युवा आएर चाहिँ केही गर्नुपर्छ भन्ने सोच विचार राम्रो लिनुभएको छ। रविलाई मन पराउने धेरै पनि छन्, तर यहाँ नेताहरूले नै ठ्याक्कैसँगले रविलाई यताबाट उता, उताबाट यता खेलाएर चिडियाइराखेका हुन् कि भन्ने जस्तो पो बुझिन्छ। मुकुल ढकालले हिजो बेलुका एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि यहाँनिर हाम्रो रासपा पार्टीभित्रकै मान्छेहरूले रविलाई जेलबाट निस्किन दिँदैनन् भनेर। साँच्चै हो कि क्या हो भन्ने जस्तो भयो साथीहरू। मैले यति नै भने, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्, गाली गर्न मन लागे गाली गर्नुहोस्, राम्रो भन्न मन लागे राम्रो भन्नुहोस्। मैले भिडियो पोस्ट गरेँ, हवस् त सबैको दिन जय होस्। म चाहिँ कतै पनि म पार्टी पक्ष पनि लाग्दिनँ, म कोहीपट्टि लाग्दिनँ, तर अड्डा सार्दा पनि किन सारिस, अहिले हाम्रो चुनावको बेला हाम्रो चुनावको माहौल बिग्रिन्छ भन्ने, नसार्दाखेरि रवि लामिछानेको माग किन नगरेको सरकारले भन्ने यो विरोध, यो दुईतर्फी विरोध, यो दुई चिउरे कुरा गराइ चाहिँ भएन है भन्ने लाग्यो मलाई चाहिँ।